भत्काउनलाई चाहिँ यो जेबिसी गरेर।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। मनोहरा कोरिडोर जडीबुटी सेक्सनबाट र अहिले हामी हेर्दैछौँ यहाँ मनोहराको दृश्य यस्तो छ। बायाँ दायाँ दुवैतर्फ चाहिँ सुकुम्बासी बस्तीमा चाहिँ डोजर चलिसकेको छ। हिजो साँझबाट सुरु भएको थियो र रात परिसकेपछि आज फेरि बिहानबाट चाहिँ यहाँ डोजर लगाउने काम चाहिँ अगाडि बढेको थियो र हेर्न सक्छौँ हामी। अब हजुरहरूलाई चिनाउनको लागि हामी हेर्न सक्छौँ उता अगाडि हामीले जुन देख्दैछौँ यो दृश्य, त्यो चाहिँ मनोहरा जडीबुटी पुल हो र जडीबुटी पुलदेखि नै यहाँसम्म हेर्न सक्छौँ हामी। यो पुरै यो सेक्सनै तपाईँको घरै घरले चाहिँ ढकीढकाउ भएको थियो। यहाँ सुकुम्बासी बस्तीको एकदम बाक्लो उपस्थिति रहेको थियो र अहिले हामी हेर्न सक्छौँ एउटा पनि बिल्डिङ यहाँ चाहिँ हामी यहाँ देख्न सक्दैनौँ र सबै बिल्डिङहरू चाहिँ यहाँ ध्वस्त बनाइसकिएको छ। र यहाँ भएका सुकुम्बासीहरू पनि धेरै चाहिँ बाहिर गइसक्नु भएको र असली सुकुम्बासीलाई चाहिँ यकिन गरेर नेपाल सरकारले चाहिँ जग्गा वितरण पनि गर्ने भनिसकेको छ। र अहिले हामी हेर्दैछौँ आज आइतबार बिहानको दृश्य, जडीबुटी पेप्सीकोला क्षेत्रको यो मनोहरा कोरिडोरको दृश्य हो। मनोहरा कोरिडोर पनि बागमती कोरिडोर जस्तै पुरै सुकुम्बासीले चाहिँ ढकीढकाउ भएको थियो र अहिले चाहिँ यसरी चाहिँ यहाँ एक बिहानै यहाँ डोजर लागिसकेको अवस्था छ। र यो बायाँ साइडको दृश्य हामी हेर्दैछौँ भने अब दायाँ साइडमा पनि धेरै नै बिल्डिङहरू भत्काइसकिएका छन्, घर टहराहरू आदि इत्यादि भत्काइसकिएको छ। र अब उता दायाँ साइडको दृश्य देखाउनको निम्ति अब हामी उता जाँदैछौँ र अहिले यो हेर्दैछौँ हामी मनोहरा पुलबाट उत्तरतर्फ बायाँ साइडको दृश्य हो यो। र उता दायाँ साइडमा पनि हामी जानेछौँ र दृश्य हेर्न सक्छौँ। त्यो ठाउँमा हजुरहरू आउनुभएको छ भने हजुरहरूलाई थाहै होला यहाँ कतिवटा घर टहराहरू, कतिवटा पसलहरू थिए, कति ठुलो जमिन चाहिँ अहिले यहाँ देखा परेको छ मनोहरा नदीको यो समीप यो क्षेत्रमा। र यसरी चाहिँ यहाँ काम अघि बढिरहेको हो। र हेर्न सक्छौँ हामी बस्तीमा डोजर पसिसकेको छ र यता घरहरू भत्काउने क्रम अब जारी रहेको छ। र हामी हेर्न सक्छौँ ठुला ठुला घर छन्, पक्की घर छन् र तीनवटा डोजरहरू चाहिँ अब यसरी पसिसकेका छन्। र सम्भवतः सबैभन्दा ठुलो सुकुम्बासी बस्ती काठमाडौँ उपत्यकाकै लगभग लगभग 1500 घरधुरी भएको यो स्थान भनिएको छ। र अब हामी हेर्न सक्छौँ कुनै पनि समय कुनै पनि मिनट अब यहाँ चाहिँ घर भत्काउन चाहिँ सुरु गरिनेछ। र यता अर्को साइडबाट हामी दृश्य हेर्दैछौँ अहिले। यता चाहिँ बस्तीहरू खाली गरिँदै र यता जडीबुटी मनोहरा पुलको दृश्य हेर्न सक्छौँ। ठुलो सेक्युरिटी फोर्सको प्रेजेन्समा चाहिँ यहाँ काम अघि बढेको छ र डोजरले चाहिँ अब यी घरटहराहरू भत्काइसकेपछि अब आफ्ना सामानहरूलाई चाहिँ स्थानान्तरण गर्ने काम पनि अगाडि बढिरहेको हामी यहाँ देख्न सक्छौँ। र यता मनोहरा नदी देख्न सक्छौँ हामी। र भर्खरै हामी उता बायाँ साइडमा गएका थियौँ र त्यहाँ चाहिँ घरटहराहरू सबै भत्किसकेको अवस्था छ। अगाडि अरनिको राजमार्गको मनोहराको पुल हामी देख्न सक्छौँ, जहाँ ठुलो सेक्युरिटी फोर्सका प्रेजेन्समा चाहिँ यो काम अगाडि बढिरहेको छ। र अहिले स्थिति यस्तो छ भने अब दायाँ साइडको स्थिति पनि हेरिहालौँ। र यो खोलापट्टिबाट दायाँतिर हेर्दाखेरिको दृश्य यस्तो छ। यहाँ चाहिँ अगाडि डोजरले चाहिँ घर टहराहरू भत्काउने काम चाहिँ अगाडि बढाइरहेको छ। ब्याकग्राउन्डमा हेर्न सक्छौँ धेरै अगाडि डोजरले चाहिँ बिल्डिङहरू भत्काइरहेको अवस्था छ। यता पनि हामी हेर्न सक्छौँ नेपाल प्रहरी को प्रेजेन्स छ यहाँ, ठुलै बाक्लै उपस्थिति छ। र अर्को एउटा डोजर पनि भित्र छिरेको छ अहिले। थापाथली सुकुम्बासी बस्तीमा चाहिँ डोजर लागेर चाहिँ अहिले खाली भइसकेको अवस्था छ त्यता भने बानेश्वर, गैरीगाउँ, शान्तिनगर एरियामा पनि हिजो डोजर चाहिँ लागेको थियो र अहिले चाहिँ धेरै सुकुम्बासीहरू चाहिँ आफै विस्थापित भइसक्नु भएको छ र नभएकाहरू र घरटहराहरू भएकाहरूलाई चाहिँ यसरी चाहिँ डोजर लगाएर चाहिँ हटाइँदैछ र आफ्नो सरसामानहरू चाहिँ लिएर आफ्नो गन्तव्यमा पनि जान सक्ने व्यवस्था मिलाइएको छ र होल्डिङ सेन्टरहरू पनि बनाइएको छ। वास्तविक सुकुम्बासीहरूलाई चाहिँ पहिचान गरेर चाहिँ आवश्यक काम काजहरू गर्ने भनेर चाहिँ नेपाल सरकारले भनिसकेको अवस्था हो। र यस्तो दृश्य आज हामी हेर्न सक्छौँ। आइतबार बिहान करिब 11:30 बजेको दृश्य हो यो। र यताबाट हामी यहाँ दृश्य निहाल्न सक्छौँ। यसरी चाहिँ समीप क्षेत्रबाट हेरौँ हामी र यसरी चाहिँ टहराहरू भत्काउने काम अगाडि बढिरहेको छ।
भाइ साथी केटाकेटी पनि छुट्ने भयो नि। कोही उत्तर, कोही पश्चिम, कोही पूर्व, कोही पश्चिम छ त फेरि केटाकेटी पनि बिर्सनु भयो। रुम त उता त पनि पाउँछ।
र साँच्चै भन्नुपर्दा चाहिँ यता यो जडीबुटीबाट यता दायाँ साइडतिर भक्तपुर साइडतिर चाहिँ धेरै नै जमिनहरू मिचिएको रहेछ र धेरै पक्की घरहरू पनि बनिसकेका रहेछन्। र थापाथलीभन्दा पनि अझै ठुलो बस्ती र अझै फैलिएको बस्ती चाहिँ हामीले यहाँ देख्यौँ। र यसअघि हामी यो क्षेत्रमा आएका थिएनौँ र अहिले चाहिँ यसरी धमाधम बस्तीहरूलाई चाहिँ भत्काउने काम अगाडि बढाइरहेको छ। 1 2 3 4 5वटा डोजरले चाहिँ हामीले यहाँ भत्काइरहेको दृश्य देखिरहेका छौँ। 5वटा डोजर छन्, एउटा यता माथि रहेको छ, त्यसपछि एउटा यहाँ छ, अर्को यहाँ, र यसरी चाहिँ यहाँ धमाधम घरहरू भत्काउने काम अगाडि बढिरहेको छ।
अस्ति मैले भनिदिएको थिएँ, तिमीलाई त अलि म उठाएर नै हिँडेको थियो, हामीले उठेर भनेको। जान कति है। आज नि ठिक छ। त्यो कस्तो मिल जान्छ। त्यहाँ त्यो माथि दुवाकोट हो, दुवा त्यसले लैजाने त्यो त्यो हामीले त्यो पेन्टिङवाला बनाउँछ नि त्यो। त्यो कुराखानी।